यो रेडियो मिसन हो। साँझ 6:30 बजेको मिसन दर्पणमा तपाईलाई एनबी साहुको नमस्कार। तपाई हामीलाई बाँके आसपासमा फ्रिक्वेन्सी 90.6 मेगाहर्जसँगै अनलाइनमा radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभबाट पनि देशभरिकै साथ सुन्न सक्नुहुनेछ। मिसन दर्पण सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिकामा गरी 2 अरब बजेटका लागि 48वटा आयोजनाहरूको टेन्डर आह्वान। बाँकेको खजुरा गाउँपालिकाले यसै आर्थिक वर्षमा 15 किलोमिटर सडक कालोपत्रे गर्ने गरी निर्माण प्रक्रिया अघि बढायो। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठनको तयारी, नयाँ मन्त्री नियुक्ति गर्ने बारे पार्टीका नेताहरूसँग छलफल। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसद्वारा 11 बुँदे सहमति पनि सीके राउत समूहले स्वतन्त्र मधेसको नारा लगाएको प्रति सरकारको ध्यान आकर्षण। भारतमा लोकसभा निर्वाचनको तयारी तीव्र पारिँदै भारतीय जनता पार्टी र कंग्रेसद्वारा आफ्ना उम्मेद्वार छनौट प्रक्रिया सुरु। र महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपालको विजय सुरुवात, भुटान 3-0 गोल अन्तरले पराजित। मिसन दर्पणमा अब पूरा खबर। नेपाल सरकारको सहरी विकास मन्त्रालय अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिकामा गरी 2 अरबको लागतमा 48वटा आयोजनाहरूको टेन्डर आह्वान गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा छोटी भन्सारदेखि टङ्गपसरी गाउँ हुँदै सुइया चोक तथा भन्सार चोकसम्म, राजा चोकदेखि भुजै गाउँसम्म, रामेश्वर पूर्वदेखि नटन पूर्वा हुँदै कालोपत्रे सडकसम्म, दुर्गा मन्दिरदेखि मनिकापुर गाउँ हुँदै सुर्खेत रोडसम्म, सुर्खेत रोडदेखि राजा गाउँ हुँदै एयरपोर्टसम्म, बुलबुलियादेखि लोनियन पूर्वसम्म, किङघरवापुरदेखि जोधीपुर गाउँ समेत गरी हुलाकी सडकसम्म, फुटाहादेखि बागवानपुरसम्म, गुलरिया बस पार्क अगाडि सडकदेखि तेजनगर चोकसम्म, आदर्श नगरदेखि वाटर पार्कसम्मको डिल हुँदै धम्बोझी जोड्ने सडकसम्म, भन्नीपूर्वादेखि बनभुसरासम्म, महापूर्वादेखि कल्लुपूर्वासम्म, water park road Gulariya bus पार्कदेखि कलभट रोडसम्म, फुलटेक्रा भित्री सडक र हिरमनिया पार्कको सौन्दर्यीकरण तथा पूर्वाधार निर्माण लगायतका 26वटा योजनाहरू निर्माण हुनेछन्। यस्तै डुडुवा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिका सबै वडाहरूमा भौतिक पूर्वाधारको काम समेत भइरहेको बताइएको छ। बाँकेको खजुरा गाउँपालिकाले यो आर्थिक वर्षमा 15 किलोमिटर सडक कालोपत्रे गर्ने गरी निर्माण प्रक्रिया अगाडि बढाएको छ। चालु आर्थिक वर्ष 2075-76 भित्रै निर्माण सम्पन्न गर्ने गरी ठेक्का प्रक्रिया अगाडि बढेको गाउँपालिका अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिनुभएको छ। गाउँपालिका 4 प्रहरी वीरदेखि यी गाउँ एफ गाउँ हुँदै पेडारीसम्मको 7 किलोमिटर सडकको बोलपत्र प्रक्रिया अगाडि बढिसकेको अध्यक्ष कक्षपतिले जानकारी दिनुभयो। यसबाहेक अन्य ससाना सडक समेत गरी 15 किलोमिटर सडक पक्की गर्ने लक्ष्यका साथ योजना अघि बढाएको उहाँले उल्लेख गर्नुभयो। गाउँपालिका, प्रदेश सरकार र सांसद विकास कोष र सङ्घीय सरकार समपूरक कोषको 15 करोड बजेटमा सडक निर्माण प्रक्रिया अघि बढेको गाउँपालिकाका प्राविधिक शाखा प्रमुख इन्जिनियर कञ्चन तिवारीले बताउनुभयो। उहाँका अनुसार 3.75 मिटर चौडाइ रहने गरी सडक निर्माण गरिनेछ। चालु आर्थिक वर्षको असार मसान्तरभित्रै कार्य सम्पन्न गर्ने गरी निर्माण प्रक्रिया अगाडि बढेको इन्जिनियर तिवारीले जानकारी दिनुभयो। जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि कोहलपुरमा एक दिने गोष्ठी सञ्चालन गरिने भएको छ। सेलोट गोर्खा ट्रेनिङ सेन्टर प्रणालीको आयोजनामा कोहलपुरको होटेल अतिथिमा भोलि एक दिने गोष्ठी सञ्चालन गरिने भएको हो। त्यसका साथै ब्रिटिस, सिङ्गापुर, इन्डियन र नेपाल आर्मीमा भर्ती हुन चाहनेहरूका लागि भर्ती हुनुभन्दा पहिले सिक्न र जान्नुपर्ने कुराहरूका बारेमा जानकारी दिइने सेलोट गोर्खा ट्रेनिङ सेन्टरका प्रबन्धक राहुल पाण्डेले जानकारी दिनुभयो। कार्यक्रम भोलि बिहान 11 बजेबाट कोहलपुरस्थित होटेल अतिथिमा सुरु हुने बताइएको छ। बाँकेको नरेन्द्रपुर गाउँपालिकामा सञ्चालित विपन्न घर मर्मत कार्यक्रम अन्तर्गत 65 घर परिवारलाई जस्तापाता वितरण गरिएको छ। गाउँपालिका अध्यक्ष इस्त्याक अहमद शाहले वडा नम्बर 3 का कोदीपुर्वा, कोटिया र बहाउपुर्वाका 56 दलित र 9 परिवारलाई प्रति परिवार 16वटाका दरले जस्तापाता वितरण गर्नुभएको हो। गाउँपालिकाका फुसरहित छाना बनाउने अभियान अन्तर्गत विभिन्न घर मर्मत कार्यक्रम सुरु गरिएको हो। चालु आर्थिक वर्षमा गाउँपालिकाका 125 विपन्न घर परिवारलाई जस्तापाता वितरण गरिएको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतले जानकारी दिनुभयो।
दाङमा जबरजस्ती करनी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 1 निवासी 14 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा सोही ठाउँ निवासी 21 वर्षीय सन्तोष घरती मगरलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार गत फाल्गुन 17 गतेका दिन घरती मगरले ती बालिकालाई जबरजस्ती करनी गरेका थिए। पीडित बालिकाको दाजुले प्रहरीमा दिएको जाहेरीका आधारमा फाल्गुन 24 गते घरती मगरलाई पक्राउ गरी जबरजस्ती करनी अभियोगमा मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। शारदा नगरपालिका 2 श्रीनगरबाट लान्ती बजार जाँदै गरेको रा 1 त 1151 नम्बरको ट्र्याक्टर गैराती दुर्घटना पर्दा चालक शारदा नगरपालिका 12 चिसापानीका 24 वर्षीय कृष्ण डाङ्गी र चैबाङज्यूला निवासी 13 वर्षीय अमर बुढाथोकीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ट्र्याक्टर दुर्घटनामा परी गम्भीर घाइते भएका दुवैजनालाई उपचारका लागि जिल्ला अस्पताल सल्यानमा ल्याइएकोमा गैराती नै मृत्यु भएको प्रहरीले जनाएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिकाले आफ्नो कार्यालयमा स्तनपान र पोषण कक्ष निर्माण गरेको छ। महिला तथा बालबालिकाको पोषण स्थितिमा सुधार ल्याउन गाउँपालिकाले कार्यालयभित्र स्तनपान कक्ष निर्माण गरेको हो। कार्यालयमा काम गर्ने सुत्केरी कर्मचारी तथा कामको सिलसिलामा गाउँपालिकासम्म पुग्ने सुत्केरीले आफ्नो शिशुलाई सहज रूपमा स्तनपान गराउन सकुन् भन्ने उद्देश्यले स्तनपान र पोषण कक्ष स्थापना गरिएको गाउँपालिकाले जनाएको छ। विशेष गरी गर्भवती महिला, सुत्केरी र 2 वर्ष मुनिका शिशुलाई केन्द्रित गरेर स्तनपान र पोषण कक्ष स्थापना गरिएको हो। गाउँपालिका कार्यालयको एक कोठामा स्तनपान कक्ष र पोषण कक्ष स्थापना गरिएको गाउँपालिका अध्यक्ष कुमारी बरालले बताउनुभयो। जुम्लाको पातरासी गाउँपालिकाका शिक्षकले 5 महिनादेखि तलब नपाएको गुनासो गरेका छन्। शिक्षक तलब माग्दै पातरासी गाउँपालिका पुगेका छन्। गाउँपालिका पुगेका शिक्षकले ज्ञापन पत्र बुझाउँदै अबको एक हप्ताभित्र स्थानीय तहले तलब भत्ता नदिए विद्यार्थीहरूसहित आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। समयमै तलब भत्ता निकासा नहुँदा शिक्षकलाई समस्या भएको नेपाल शिक्षक सङ्घ महासङ्घ पातरासी गाउँ समितिका सचिव चुडाराज नेउपानेले जानकारी दिनुभयो। विभिन्न माग राख्दै गाउँपालिकालाई ध्यानाकर्षण गरिएको उहाँको भनाइरहेको छ। गाउँपालिका अध्यक्ष लक्ष्मण बोहराले शिक्षक दरबन्दीका लागि गरेको प्रतिबद्धता पूरा गर्नुपर्ने, कार्तिकदेखि फाल्गुनसम्मको रकम निकासा भएकोले समयमै तलब उपलब्ध गराउन माग गरिएको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। तलब माग्दै गाउँपालिका पुगेका शिक्षक तथा सचिव नेउपानेले गाउँ गाउँमा स्थानीय सरकार आएपछि सेवा प्रवाहमा पहिलेको भन्दा झनै ढिलाइ भएको बताउनुभयो। आर्थिक अवस्था कमजोर भएकाहरूको लागि गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले नेपाल सरकारले नेपालमा पनि स्वास्थ्य बीमा लागू गरेको छ। उक्त कार्यक्रम बाँके लगायत देशभरका विभिन्न 40 जिल्लामा लागू भएको छ। बाँके जिल्ला स्वास्थ्य बीमा लागू भएको 40औं जिल्लाका रूपमा पर्दछ। यो कार्यक्रम सरकारले देशैभरि नै लागू गर्ने लक्ष्य लिएको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जसँगै अनलाइनमा radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभबाट प्रसारण भइरहेको मिसन दर्पण। मिसन दर्पणमा अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको तयारी गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई फेर्ने र नयाँ मन्त्री नियुक्त गर्ने बारे पार्टीका अन्य नेताहरूसँग सल्लाह गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीले आज बिहान मात्रै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री ओलीले हिंसा र विस्फोट गर्दै आतंक मचाएर लुटपाट गर्ने समूहसँग सरकारले वार्ता नगर्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको टोलीसँगको भेटघाटमा आज प्रधानमन्त्री ओलीले उक्त कुरा बताउनु भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानी बोर्डलाई बलियो बनाउने गरी कानून व्यवस्था गर्न लागि बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले ठूला राष्ट्रिय आयोजनाका लागि आवश्यक लगानीको व्यवस्था गर्न लगानी बोर्डलाई सहज हुने गरी कानून व्यवस्था गर्न सरकारले सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 ल्याउनु परेको पनि स्पष्ट पार्नुभयो। आज संघीय संसदको अर्थ समितिमा सो विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले लगानी बोर्डको दायरालाई विस्तार गरेर ठूला आयोजनाको लगानीको आवश्यक व्यवस्था हुने प्रस्ताव पनि विधेयकमा गरिएको स्पष्ट पार्नुभयो। अर्थमन्त्री खतिवड़ाले प्रदेश र स्थानीय तहमा पनि संघीय ढाँचानुसार वैदेशिक लगानी भित्र्याउनु पर्ने भएकाले त्यसको व्यवस्था गर्न पनि आवश्यक कानून बनाउन त्यस विधेयक ल्याइएको पनि स्मरण गराउनुभयो।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सीके राउतलाई राजनीतिको मूलधारमा ल्याउने नाउँमा राष्ट्रघाती सम्झौता गरेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियन कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले देश टुक्र्याउने गतिविधिसहित जनमत संग्रह माग्दै हिँड्नु कंग्रेसका लागि सही नभएको बताउनु भएको छ। सम्झौतामा भएका बुँदा राष्ट्रघाती रहेको उहाँले टिप्पणी गर्नुभयो। फौजदारी संहिताका नाउँमा देशलाई कन्ट्रोल गर्ने र प्रेसलाई नियन्त्रणमा लिँदै अधिनायकवादतर्फ सरकार उन्मुख भएको उहाँले बताउनुभयो। आफ्नै पालामा अध्यादेश मार्फत ल्याइएको चिकित्सा विधेयकलाई सरकारले तोडमोड गर्दा चिकित्सा क्षेत्रमा अराजकता मौलाएको पनि टिप्पणी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले 11 बुँदे सहमतिपछि पनि सीके राउत समूहले स्वतन्त्र मधेसको नारा लगाउन नछाडेको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। सीके राउतले सहमतिलाई जनमत संग्रहको रूपमा व्याख्या गरेपछि सदनमा सांसदहरूले प्रश्न उठाएका थिए। गृहमन्त्री रामबहादुर थापा बादलले जनमत संग्रहको सहमति नभएको स्पष्टीकरण दिनुभयो। तर राउत जनकपुर जाँदा स्वतन्त्र मधेसको नारा लागेप्रति ध्यानाकर्षण भएको कंग्रेसले जनाएको छ। कंग्रेस केन्द्रीय दलले एक विज्ञप्ति जारी गर्दै सहमतिप्रति दुवै पक्ष इमान्दार रहँदै समान धारणाका साथ कार्यान्वयनमा गम्भीर हुनुपर्नेमा नभएको बताएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सीके राउत र रेशम चौधरी प्रकरणमा सरकारले दोहोरो चरित्र देखाएको आरोप लगाउनु भएको छ। आज बिहान राजविराजमा पत्रकारहरूसँग कुरा गर्दै भण्डारीले राउतलाई सेटिङमा रिहा गरिएको दावी गर्नुभयो। टिकापुरमा सुरक्षाकर्मी मारिनु दुखद भएको तर सो घटना राजनीतिक विद्रोह भएको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले सरकार काण्डै काण्डमा फस्दै गएका कारण जनता असन्तुष्ट बनेको पनि बताउनुभयो। भ्रष्टाचार बढेको, आर्थिक क्षेत्र कमजोर बन्दै गएको, वैदेशिक लगानी घट्दै गएको र आर्थिक सूचाङ्क ओह्रालो लागेको पनि उहाँले बताउनुभयो। तपाईँ अहिले सुन्दै हुनुहुन्छ समृद्धिको सहयात्री रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र रेडियो मिसनको फेसबुक लाइभ मार्फत देशभर एकसाथ प्रसारण भइरहेको मिसन दर्पण। मिसन दर्पणमा अब विदेशका खबर। भारतमा लोकसभा निर्वाचनको तयारी तीव्र पारिएको छ। मुख्य गरी दुई राजनीतिक दलहरू सत्ताधारी भारतीय जनता पार्टी र कंग्रेस पार्टीले निर्वाचन अभियान र उम्मेद्वारलाई छनौट सुरु गरेको छ। यसबीच सत्ताधारी भाजपाले उम्मेद्वार छनौटलाई तीव्र पारेको छ। बीबीसीका अनुसार भाजपाले उम्मेद्वार छनौट गर्दा विगतका 40% सांसदलाई अब टिकट नदिने भएको छ। पुराना सांसदहरूको टिकट नयाँ नेतालाई उम्मेद्वार बनाउन लागि बताइएको छ। भाजपाको अबको केही दिनमा नै केन्द्रीय चुनाव समितिको बैठक बस्न लागेको र सोही बैठकबाट संसद उम्मेद्वार घोषणा गरिनेछ। भारतमा अप्रेल 11मा अहिले पहिलो चरणको चुनाव हुन लागेको छ। 7 चरणमा हुने निर्वाचनले भारतमा नयाँ प्रधानमन्त्री को हुने भन्ने निर्णय गर्नेछ। सिङ्गापुरको नागरिक उड्डयन एजेन्सीले आफ्नो देशको आकाशमा बोइङ 737 म्याक्सको उडानलाई निषेध गरेको छ। 6 महिनाको अवधिभित्रै 737 म्याक्स मोडेलका दुईवटा विमान उड्न साथ दुर्घटना भएपछि सिङ्गापुरले उक्त कदम चालेको जनाइएको छ। यसै साता इथियोपियन एयरलाइन्सको 737 म्याक्स जहाज इथियोपियाको राजधानी आदिस अबाबाबाट उडेको केही दिन मिनेटमै दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनाबाट सबै 157 जना यात्रु र चालक दलका सदस्यहरूको ज्यान गएको थियो। मिसन दर्पणको अन्त्यमा केही खेल खबर। साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले विजय सुरुवात गरेको छ। विराटनगरको शहीद रङ्गशालामा आज भएको उद्घाटन खेलमा नेपालले भुटानमाथि 3-0 को जित निकालेको हो। पहिलो हाफको 16 मिनेटमै नेपालले 2 गोल गरेको थियो। खेलको पहिलो मिनेटमा गोलको अवसर पाएको नेपालका लागि सावित्रा भण्डारी चुक्न पुगिन्। त्यसपछि 13औं मिनेटमा नेपालले अग्रता बनायो। नेपालका लागि मञ्जली कुमारी योन्जनले डी बक्स भित्रबाट गोल गर्न सफल हुनुभयो। त्यसको 3 मिनेटपछि नेपालले अग्रता दोब्बर बनाउन सफल भएको थियो। यसपटक नेपालका लागि सावित्रा भण्डारीले गोल गर्नुभयो। सावित्राको यो 23औं अन्तर्राष्ट्रिय गोल हो। पहिलो हाफको इन्जुरी समयमा अनिता बस्नेतले डी बक्समा पाएको उत्कृष्ट मौकालाई सदुपयोग गर्न नसक्दा नेपालले तेस्रो गोल गर्ने उत्कृष्ट मौका खेर फालेको हो। पहिलो हाफमा 2-0 को अग्रता बनाएको नेपालले दोस्रो हाफमा एक गोल मात्रै थपेको थियो। नेपालले 54औं मिनेटमा नेपालले तेस्रो गोल गरेको थियो। भुटानले केही अवसर पाए पनि नेपाली खेलाडीले सहजै बल क्लियर गरेका थिए। आजबाट सुरु भएको साफ महिला च्याम्पियनसिपमा नेपालसहित 6 टिमको सहभागिता रहेको छ। भोलिको खेलमा माल्दिप्स र भारतबीच प्रतिस्पर्धा हुनेछ।
र आइसिसी U19 विश्वकप क्रिकेटको एसियाली छनौटको तयारीका लागि नेपाल युवा टिम भारत जाने भएको छ। मलेसियामा हुने प्रतियोगिताका लागि नेपाली युवा टिम भारतको आन्ध्र प्रदेश जाने तयारीमा रहेको छ। नेपालमा एक साताको अभ्यासपछि टिम भारत जाने भएको हो। भारतमा स्थानीय टिमसँग अभ्यास खेल खेल्ने आयोजकले जनाएको छ, जसका लागि त्यहाँको प्रदेश क्रिकेट सङ्घसँग सल्लाह भइरहेको प्रशिक्षक विनोद दासले बताउनु भएको छ। अप्रेलको दोस्रो साताबाट मलेसियामा हुने एसिया छनौटमा 6 टोलीको सहभागिता रहनेछ, जसमा नेपालसहित मलेसिया, सिङ्गापुर, युएई, कुवेत र ओमन रहेका छन्। यो प्रतियोगिताको विजेताले 2020मा दक्षिण अफ्रिकामा हुने विश्वकपमा सोझै स्थान बनाउनेछ। किर्तिपुरमा जारी प्रशिक्षण र अभ्यास खेलमा हाल 50 खेलाडी रहेका छन्, जसबाट दोस्रो चरणमा 26 खेलाडी छनौट गरिने बताइएको छ। यिनै खबरहरूसँगै हामी मिसन दर्पणको अन्त्यमा छौँ। बिदा माग्नुअघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्ज उपमहानगरपालिका र डुडुवा गाउँपालिकामा गरी 2 अरब बजेटका लागि 48वटा आयोजनाहरूको टेन्डर आह्वान। बाँकेको खजुरा गाउँपालिकाले यसै आर्थिक वर्षमा 15 किलोमिटर सडक कालोपत्रे गर्ने गरी निर्माण प्रक्रिया अघि बढायो। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठनको तयारी, नयाँ मन्त्री नियुक्ति गर्ने बारे पार्टीका नेताहरूसँग छलफल। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा 11 बुँदे सहमतिपछि पनि सीके राउत समूहले स्वतन्त्र मधेसको नारा लगाएको प्रति सरकारको ध्यान आकर्षण। भारतमा लोकसभा निर्वाचनको तयारी तीव्र पार्दै भारतीय जनता पार्टी र कंग्रेसद्वारा आफ्ना उम्मेद्वार छनौट प्रक्रिया सुरु। र साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपालको विजय सुरुवात, भुटान 3-0 गोल अन्तरले पराजित। हवस् त साँझ 6:30 बजेको मिसन दर्पण सकियो। अब हाम्रो अर्को भेट राति 10 बजेको मिसन खबरमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रविधि कक्षबाट साथ दिने साथी दिपेश दाहाललाई धन्यवाद दिँदै समाचार कक्षबाट म पनि बिदा हुन्छु। रेडियो मिसन 90.6 मेगाहर्जसँगै radiomission.com.np र missiontodaynews.com मा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार।